छ छोरीको करामा जानै पर्ने पराईको घरमा।
अनि देब्रे खुट्टाको चाहिँ घर लिएर गएपछि त्यो अम्लाको पक पक हामीहरूको दाँत जसरी उब्किन्छ त त्यसै गरी उब्केर गयो।
बुढी हुँदै गयो हिजो राति
बच्चा सानो काखमा लिएर ज्वाइँ पनि छोड्ने, बच्चा पनि छोड्ने, खुट्टा पनि नटेकिने।
थे
बिहे गर्दिनँ, मलाई यही चाहना छ, यही शुभद्रा नै बिहे गर्छु मैले, यो शुभद्रा नै म अपाङ्गको सेवा गर्छु भनेर भन्नुभएको थियो उहाँले। शुभद्रालाई रुवाउनु भयो, धेरै धेरै धन्यवाद छ ज्वाइँलाई पनि। अब केही पनि दिन्न, म केही दिन सक्दिनँ, तँ जे गर्छस् गर भनेर भन्नुहुन्छ अरे।
ताते ताते गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई यो धरती टेकाउने।
अब दाजु भाउजूले उसलाई हेरेनन् भने त अनि उसले गाउँमा खुट्टा टेकेर हिँड्न सक्दैन।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। मेरो साथमा आज हुनुहुन्छ शुभद्रा पौडेल र उहाँको आफ्नै आमालाई ल्याएको छु। यति बेला उहाँको मम्मीलाई ल्याएको छु। उहाँहरू दुवैजनासँग आज अन्तरङ्ग कुराकानी गर्नेछु। खास गरी आज हिजोका कुरा पनि अलिकति कोट्याउनेछु। विशेष गरी के थियो मम्मीको मुखबाट अलिकति सुन्नेछु। सबैभन्दा पहिला चाहिँ उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वागत छ मम्मी, नमस्ते।
धन्यवाद।
सन्चै छ?
सन्चै छ।
दिदीलाई के छ?
म ठिक छु।
विशेष गरी आज अलि आमा छोरीसँगै हुने एउटा मौका पनि मिलेको छ होइन?
एकदम खुसी लागिरहेछ।
कहिले आउनुभएको मम्मी चाहिँ?
मम्मी हिजो आउनुभएको।
हिजो आउनुभएको है। बस्नुहुन्छ 2-4 दिन?
बस्नुहुन्न, घरमा काम एकदम बित्छ, आउँदिनँ भन्दै हुनुहुन्थ्यो। मैले जसरी नै आउनु न मम्मी, मैले फर्स्ट बर्थडे मनाउनु लागेको भनेपछि अनि घरमा कति काम छ सबै छोडेर अनि आउनुभयो। गाह्रो हुन्छ मम्मीलाई नि, अब धेरै हिँडडुल गर्न नि सक्नुहुन्न, अब बुढ्यौलीले छोइसक्यो, घरमा नि अब वस्तुहरू धेरै पालेको छ, भोलि नै फर्किनुहुन्छ।
भोलि फर्किनुहुन्छ। बुवा चाहिँ आउनु भएन?
अब बुवा पनि मम्मी पनि आएपछि त घरमा वस्तुभाउ कसले हेर्ने, गाह्रो छ। त्यही भएर दाजु भाउजू स्कुल जानुहुन्छ अनि दुईजनाले चाहिँ घर छोड्नै मिल्दैन।
पक्कै पनि। आमालाई थोरै सोध्न चाहन्छु, शुभद्रा दिदीको कान्छी छोरी हो तपाईँको?
कान्छी छोरी हो, 6वटा
कतिवटा छोरीहरू? 6वटा छोरीहरूको चाहिँ कान्छी छोरी चाहिँ उहाँ होइन?
कान्छी छोरी। हजुर,
पक्कै पनि आमालाई सोध्न चाहन्छु होइन, आज खास गरी जन्मदिनको अवसर पनि हो होइन?
आज जन्मदिन हो,
कति वर्षको हुनुभयो दिदी चाहिँ?
30 वर्षको।
30 वर्षको हुनुभयो है।
हजुर,
पक्कै पनि दिदीले त धेरै समस्याहरू भोगिरहनु भएको छ। म अलिकति आमासँग थोरै सोध्न चाहन्छु अतीतका ती कुराहरू, खास गरी जुन दिन चाहिँ शुभद्रा दिदीले आफ्नो खुट्टाहरू गुमाउनु भएको थियो होइन, त्यो दिन सम्झिनु पर्दाखेरि चाहिँ खास त्यो दिन के भएको थियो, तपाईँहरू कहाँ जानुभएको थियो दिउँसो बेलुका के थियो खास?
हामी 9जना परिवार, 9जना परिवारमा सबैजना सुतेको बेलामा बेलुका 12 बजेको टाइममा ऐनामा परेर अनिखेरि पोलेको,
तपाईँ सबैजना
सबैजना सुतेको।
तपाईँले थाहा पाउनु भएन त्यो उहाँलाई पुलिस एसी थाहा पाउनु भयो?
पोलिसकेपछि अँध्यारो गाउँमा बत्ती पनि होइन, केही पनि होइन, अँध्यारोमा छाम्दै जाँदाखेरि, ऐनामा छाम्न जाँदाखेरि दुधमा लागेको बच्चा ऐना परेर छाला फर्किसकेको रहेछ, गोडा छाम्दाखेरि पोलिसकेको रहेछ। अनि टिपेर लिएर आएर अनि बुवालाई बोलाएँ, बुवाले आएर बत्ती बालेर हेर्दाखेरि जम्मै पोलिसकेको।
के गर्नु त्यस पछाडि तपाईँ रुवाबासी घरमा अब त्यो खालको भयो होला होइन? अब के
रुवाबासी त भनी नै भइगयो नि, अब त परिवार ठुलो, 7-9जना परिवारमा एउटा सबैभन्दा कान्छी चाहिँ छोरी अब खुट्टो जम्मै पोलेर खतम भएर यस्तो भएर देख्न परेपछि त अनि जम्मै खतम भएन र।
पनि, तर त्यस पछाडि तपाईँहरूले हस्पिटल लानुभयो?
हस्पिटल त्रिशुली हस्पिटल लिएर गयौँ। त्रिशुली हस्पिटलमा यहाँ हुँदैन, वीर अस्पताल लैजानुहोस् भनेर पुर्जी कटाइदिनु भयो उहाँबाट। अनि उहाँबाट पुर्जी काटेर वीर अस्पताल ल्याएर एक महिना राखेँ। एक महिना राखेपछि खुट्टै काटियो। खुट्टो काटिएर अनि अब एउटा खुट्टो त काटियो काटियो, अर्को खुट्टो नि काट्नु पऱ्यो भनेर भन्नुभयो डाक्टरले। अनि अर्को खुट्टो काट्नुपर्ने बेला म भएर घर गएँ, यो बच्चा बोकेर बाहिर निस्केँ, अर्को नि काट्नु दिसा पिसा पनि जान सक्दैन भनेर घर गएँ। घर गएपछि यो औँलाको जम्मै झरो आफै, देब्रे खुट्टाको चाहिँ औँलाको दाहिने खुट्टो त घुँडैमा काटिहालियो। अनि देब्रे खुट्टाको चाहिँ घर लिएर गएपछि त्यो औँलाको पक पक हामीहरूको दाँत जसरी उब्किन्छ त त्यसै गरी उब्केर गयो।
अनि अहिले हालेको खुट्टाले टेकेर अलिअलि हिँड्न सक्छ। अब यो खुट्टो पनि अहिलेको बाङ्गो हुन्छ भन्छ, कहिले भाँचिन्छ, त्यस्तै भइरहेको छ।
पक्कै पनि एकदमै दुःख छ। दिदीले आफ्नै जीवन कहानीलाई चाहिँ एउटा गीतमा पनि उतार्नु भएको छ। त्यो गीत सुन्नु भएको छ तपाईँले?
सुनेको छु,
गुनगुना आउँछ त्यो?
आउँदैन मलाई।
आउँदैन। दिदीले थोरै अलिकति एक टुक्का मात्रै आमालाई थोरै सुनाइदिनु न, थोरै आमाकै अगाडि भएको।
आमाले सुनिरहनु भएको थियो, जहिले पनि सुन्नुहुन्छ। म त्योभन्दा चाहिँ म अर्कै आमाकै बारेमा गीत गाउन चाहन्छु।
ल पक्कै पनि।
त्यो त मम्मीले जहिले सुन्नुहुन्छ, घरमा भाइले पनि युट्युब खोलेर देखाइदिन्छ। म आमालाई नै एउटा गीत सुनाउन चाहन्छु, यो चाहिँ विष्णु माझीले गाएको गीत सुनाउन चाहन्छु। आमा हो यस्तै रहेछ छोरीको करामा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखाथे सपनीमा कि बिरामी भयो। आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिल्यै मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयो। हिजो राति देखाथे सपनीमा कि बिरामी भयो। हिजो राति देखाथे सपनीमा कि बिरामी भयो। हिजो राति देखाथे सपनीमा कि बिरामी भयो। Thank you.
पक्कै पनि एकदमै सुमधुर आवाज। आमाको आँखाभरि आँसु रहेका छन् यति बेला। छोरीले आफ्नै आमाको बारेमा गीत गाइरहँदा आमा कतै तिमी बिरामी पो भयो कि, पक्कै पनि मैले सपनीमा यस्तो यस्तो देखिरहेको छु भन्ने शब्दहरू जुन गीतबाट चाहिँ उच्चारण भइरहेका छन्। एकदमै कर्णप्रिय आवाज छ दिदीको। के भन्न चाहनुहुन्छ दिदीको स्वर यस्तो मिठो गीत गाउनुहुन्छ, कहिलेदेखि? पहिला पनि गाउनुहुन्थ्यो?
पहिले पनि गाउँथ्यो, अहिले चाहिँ अब अहिले पनि गाइराखेको छ, पहिले पनि गाउँथ्यो।
पहिला चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो त दिदी?
एकदम राम्रो श्री स्वभाव अति राम्रो थियो।
जस्तै तपाईँलाई याद छ जब उहाँ 7 महिना 8 महिनाको हुँदाखेरि उहाँको दुइटै खुट्टा चाहिँ गुम्यो होइन, पोलेर गुम्यो। त्यस पछाडि गएर चाहिँ एकदमै धेरै दुःख पाएको छोरीले कति कुन समयमा चाहिँ एकदमै धेरै दुःख भोगेको जस्तो लाग्छ तपाईँलाई?
ज्वाइँले छोडेर हिँड्नु भयो। अब ज्वाइँले छोडेर हिँडेपछि एक्लै भयो। अब एक्लै भएपछि त एक्लै दुःख पर्ने त बच्चा सानो काखमा लिएर ज्वाइँ पनि छोड्ने, बच्चा पनि छोड्ने, खुट्टा पनि नटेकिने, त्यही बेलामा चाहिँ धेरै दुःख पर्यो, पीडा।
पक्कै पनि एकदमै धेरै पीडाहरू छन्। र आमालाई थोरै सोध्न चाहन्छु, खास गरी त्यो जतिखेर बिहा भयो नि आमा, त्यतिखेर मागी बिहा भएको थियो कि पछि त माग्नै जानुभएको थियो होला होइन, भन्नु पनि भएको थियो, के थियो खास आउनुभएको थियो उहाँको विषयमा कुरा लिएर?
मागेरै उहाँले म मन पराएर म यो केटी बिहे गर्छु, म जसरी नि पाल्छु, यो केटी म छोड्दिनँ, मलाई मन पर्यो यो केटी, मलाई घर भएको केटी दिन आए पनि म घर भएको केटी बिहे गर्दिनँ, मलाई यही चाहना छ, यही शुभद्रा नै बिहे गर्छु मैले, यो शुभद्रा नै म अपाङ्गको सेवा गर्छु भनेर भन्नुभएको थियो उहाँले।
त्यस्तो भनेको मान्छेले अहिले काशी छोडेर जाँदा तपाईँहरूले के भन्नु भएन उहाँलाई चाहिँ? तपाईँले हिजोको दिनमा यस्तो भन्नुभएको थियो, आज यो गर्न पाउनुहुन्छ भनेर तपाईँले कानुनी रूपमा पनि लड्न सक्नुहुन्थ्यो होला अथवा के गर्न सक्नुहुन्थ्यो होला, के गर्नु भएन तपाईँले?
हामी कानुनी रूपमा लडेर हामी गए पनि छैन, देखा पर्न पनि भएको छैन। बुवाहरू, दिदीहरू, भिनाजुहरू सबैजना बसेर छलफल गर्नुभयो। आएर मलाई चाहिएन, अब म योसित बस्दिनँ, जे गर्छ गर्छ भनेर भन्नु पऱ्यो उहाँहरूसित। मसित भेटघाट छैन अहिलेसम्म, मैले देखा भेटै भएको छैन।
भनेपछि कति वर्ष भयो तपाईँले आफ्नो ज्वाइँलाई नभेटा चाहिँ?
अहिले 3 वर्ष भयो भेटेको छैन मैले।
3 वर्षसम्म देख्नु भएको छैन। अघि पछि दसैँ तिहारमा त्यस्तोमा जानुहुन्थ्यो?
दसैँ तिहारमा छोरी भैँचालो नजाउन्जेल छोरी लिएर जानुहुन्थ्यो, भैँचालो नजाउन्जेल छोरी पनि हेर्नुहुन्थ्यो, सबै थोक गर्नुहुन्थ्यो। अहिले त्यो भैँचालो जुन भैँचालो आएर भैँचालोले छोडेर हिँडेदेखिको ज्वाइँको नाकमुख मैले देखेको पनि छैन, छोरीलाई पनि त्यही बेलादेखि छोड्नु भयो।
पक्कै पनि एकदमै धेरै दुःख जुन चाहिँ भोगेर शुभद्रा दिदी अहिले यसरी चाहिँ जिरहनु भएको छ। पछिल्लो समय कस्तो छ दिदीलाई अलिकति बच्चाको अवस्था अनि पछि त्यो केसहरू के के परेको थियो, खास गरी के छ अहिले चाहिँ?
केस लडिरहेको छु। आज 19 गते भयो, 25 गते चाहिँ साक्षी बकपत्र छ। अब आय स्रोतहरू के के छ खुलाउनु पर्ने, केटा पक्षको नि केटी पक्षको नि। अब लडिरहेको छु केस, लगभग 8 महिना भइसक्यो। खै त्यहाँबाट केही पनि निष्कर्ष पाएको छैन। सडकमै खान्छु, सडकमै सुत्छु, मेरो केही छैन भन्दै हिँड्नुहुन्छ मेरो श्रीमानले। अनि अब डिभोर्स माग्नु भएको छ, उहाँ आफै डिभोर्सको मुद्दा दायर गर्ने, अनि उहाँ आफै सडकमा सुत्छु, सडकमा खान्छु, मेरो केही छैन भन्ने। अब लडिरहेछु, खै अब त्यहाँबाट त केही आउला भन्ने आश चाहिँ छैन मलाई, दुःख मात्रै भइरहेछ।
पक्कै पनि एकदमै दुःख भोगिरहनु भएको छ। आमालाई थोरै सोध्न चाहन्छु म है त, जस्तै कि शुभद्रा दिदी हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यत्रो ठुलो बनाउनु भयो होइन, जस्तै ज्वाइँले नै डिभोर्स दिन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? उहाँले डिभोर्स दिए हुन्थ्यो अथवा चाहिँ उहाँलाई नै कानुनी दायरामा ल्याएर चाहिँ हामीले कारवाही गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ खास?
डिभोर्स नदिएर उहाँले पालिदिएर उहाँबाट मिलिदिए भए राम्रो हुन्थ्यो हामीलाई। उहाँले नपालिदिए पनि अब छोरा पनि उहाँले लानुभयो, छोरो पनि दिनु भएन। एकदम शुभद्रा पीडितमा पीडितमा रोएर बसिरहनु राखेकी छन्। शुभद्रालाई रुवाउनु भयो, धेरै धेरै धन्यवाद छ ज्वाइँलाई पनि। अब केही पनि दिन्न, म केही दिन सक्दिनँ, तँ जे गर्छस् गर भनेर भन्नुहुन्छ अरे। अब मुद्दामा चलिरहेको छ, मुद्दामा हिँडिरहेको छ, म केही पनि दिन सक्दिनँ, म कसरी केही पनि छैन, तँ के गर्नुपर्ने हो त्यही गर भन्नुहुन्छ अरे। अब उहाँले अब के गर्नु भएको हो, के गर्न आँट्नु भएको हो, उहाँसित भेटघाट हामीसित मसित भेटघाट छैन, सम्पर्कमा हुनुहुन्न,
उहाँको जस्तै त्यसो भनेर उहाँले छोडिसकेपछि उहाँको बुवा मम्मी तपाईँको सम्धि सम्झिनेहरूसँग तपाईँले कुराकानी गर्नुभयो कि भएन?
भेटघाटै छैन, भेटघाटै छैन।
अहिलेसम्म भेटेकै छैन? भेट्न जानुहुन्न तपाईँहरू, के जान मन हुँदैन कि अथवा के हो खास?
उहाँहरूको पनि उहाँहरूको टाढा छ घर, हामीहरूको पनि टाढा छ। उहाँ बिहा यस्तै नभ्याएको हो कि के हो कुन्नि, हामी पनि उहाँ गएको छैन अहिलेसम्म, उहाँहरू पनि उहाँ आउनु भएको छैन, गएकै छैन।
छोरीलाई फ्याँकिसक्यो भने म के गर्नु जाने भन्नु न।
छोरीलाई त उहाँहरूले सबैले भेला गरेर छोडिसकेपछि अब छोरीलाई त छोड्नुभयो, हामी के गर्नु जाने त्यहाँ।
पहिलोचोटि हुन्छ नि, जस्तै उहाँले त्यसरी छोडिसकेको पहिलोचोटि थाहा पाउँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ, के गर्नुपर्छ जस्तो सोच्नु भएको थियो अब चाहिँ?
अब उहाँले अब म सक्दिनँ पाल्न, म उसको सुरु उयो गरोस् भनेर भन्न चाहनुहुन्छ भने अब त्यस्तै अब हामीले पनि गाउँमा लगेर पालेर रहेर राख्ने ठाउँ छैन, बस्ने हिँड्न सक्दैन, खुट्टो छैन, खुट्टो टेकेर हिँड्न सक्ने भए गाउँमा लगेर राख्नुहुन्थ्यो। हामी बाबुआमाको ज्यान छउन्जेल त हामीले माया होला, हामीले लगेर राखौँला। अब हाम्रो सेखापछि त अब दाजु भाउजूले उसलाई हेरेनन् भने त अनि उसले गाउँमा खुट्टा टेकेर हिँड्न सक्दैन। अब यही काठमाडौँमा बसेर दिदीभाइ दाजुबहिनी सबैजनाले सहयोग गरेर अलिअलि खाएर बसिराखेको छ।
पक्कै पनि धेरै सबै नेपालीहरूले माया गरिदिनु भएको छ, अत्यन्तै धेरै सम्झिनु भएको छ, सहयोग पनि गरिदिनु भएको छ।
सबैले सहयोग गर्नुभएको छ, सहयोग गरिरहनु भएको छ, अझ पनि सहयोग गरिदिनु होला, राम्रो होस् शुभद्राको लागि भनेर भन्न चाहन्छु।
पक्कै पनि दिदीलाई थोरै सोध्न चाहन्छु, आमाको सबैभन्दा राम्रो बानी र सबैभन्दा नराम्रो बानी सुनाउन कस्तो गर्छ?
नराम्रो बानी त केही पनि छैन मेरो मम्मीको, सबै राम्रो मात्रै बानी छ। के भने दिनमा 4-5 चोटि फोन गर्नुहुन्छ घरमा हुँदाखेरि पनि। अनि फोन गर्ने बित्तिकै चामल छ कि छैन, तरकारी छ कि छैन, के तरकारी खायो आज भन्नुहुन्छ कि। अब मैले खाइसकेँ भन्दाखेरि पनि के तरकारी खायो भनेर ठ्याक्कै पक्रिहाल्नुहुन्छ कि। कुनै दिन त अब गाह्रो हुन्छ मलाई पनि पकाउनलाई, कुनै दिन म चाउचाउ सोचो खाएर खाना नखाइकन सुत्या हुन्छु कि, ठ्याक्क त्यतिखेर चाहिँ के तरकारी खायो भनेर सोध्नुहुन्छ कि। अनि म अकमकिन्छु, अनि ऊ भोकै सुत्या रहेछ भन्नुहुन्छ। नराम्रो बानी त केही पनि छैन, सबै राम्रो बानी मात्रै छ।
पक्कै पनि आमा छोरीको भेट हुँदाखेरि पक्कै पनि एकदमै धेरै आँखाबाट आँसुहरू बहिरहेका छन्। एकदमै धेरै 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 धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी म आज धेरै कुरा गर्न पनि चाहिनँ, किनभने एकदमै धेरै पीडा छ र दिदीले चाहिँ एकदमै आफ्नो आमालाई एकदमै प्राणभन्दा प्यारो पनि मान्नुहुन्छ, धेरै माया पनि गर्नुभएको छ, माया गरिरहनु पनि हुन्छ र आमा छोरीको सम्बन्ध यसै गरी सधैँभरि अगाडि बढिरहोस् र जति दुःख आजका दिनसम्म उहाँले भोग्नुभयो अबको दिनमा चाहिँ यस्ता दुःखहरू नपरुन् नभोगुन् भन्न चाहन्छु। र जो जसले सहयोग गरिदिनु भएको छ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जो चाहिँ शुभद्रा दिदीलाई सहयोग गर्न चाहनुहुन्छ पक्कै पनि हाम्रो स्क्रिनमा शुभद्रा दिदीको चाहिँ फोन नम्बर पनि रहेको हुनेछ, यहाँले सम्पर्क गरेर चाहिँ फोन पनि गर्न सक्नुहुनेछ। र विशेष गरी आज आमासँगै हुनुहुन्छ, एउटा गीत हामी थोरै दर्शकहरूलाई पनि सुनाउनेछौँ र आमालाई पनि सुनाउनेछौँ दिदीको मुखबाट, जुन मनपर्छ त्यही गाइदिनुहोस्।
आमाकै बारेमा छ। आज चाहिँ म आमालाई नै डेडिकेटेड गरेर गीतहरू गाउन चाहन्छु मेरो बर्थडेको दिन पारेर चाहिँ। मेरी आमा हुन् मलाई यो धरती टेकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। हा, मेरी आमा हुन् मलाई यो संसार देखाउने। हा, मेरी आमा हुन् मलाई यो धरती टेकाउने।
पक्कै पनि मेरी आमा हुन् मलाई यो धरती टेकाउने। आमालाई पनि आउँछ यस्तो गीतहरू गाउन? आमाको आँखाभरि आँसु आइरहेका छन् पक्कै पनि छोरीले यसरी बिलौना गरिरहँदा। आमाले चाहिँ गाउनु चाहिँ गाउनुहुन्न गीतहरू?
आमा गीत गाउँ पहिला पहिला बच्चामा त गाउँथ्यो होला, अहिले
अलिअलि अलिअलि थोरै सुनौँ न, कस्तो रहेछ आमाको स्वर।
बुढी भएँ, अब बुढी भएपछि गीत गाउनै आउँदैन।
एउटा चाहिँ सुनौँ न, हाम्रो तपाईँको आज जन्मदिनको अवसरमा छोरीलाई चाहिँ एउटा उपहार स्वरूप चाहिँ एउटा गीत दिनु पऱ्यो भने।
के गीत बनाउनु?
घाँसे गीत हुन्छ नि, गाउँतिर घाँस काट्न जाँदाखेरि चाहिँ गीत गाइन्छ नि।
आउँदैन भन्नु न, आउँदैन भन्नु न,
आउँछ आउँछ, आमाले गाउनु खोजिरहनु भएको छ।
गीतै आउनु भएन मलाई, आउँदैन आउँदैन।
घाँसे गीत कुनै पनि गाउनुहुन्न?
अहिले बुढी भइसक्यो, आउँदैन।
पहिला चाहिँ आउँथ्यो है।
पहिला चाहिँ आउँथ्यो।
छोरीले गाउँछ भन्नु न।
ल ल, एउटा अर्को पनि गाइदिनुहोस् न त, एउटा गाइदिएर अनि हामी बिदा हुन्छौँ।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। काम गर्न नसक्दा खाना लाउन नपाउँदा मनमा पिरह पर्दो हो, आँसुले जिउ भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। मेरी आमा रुँदी हुन् मलाई सम्झेर। छाउन ढिलो भइसक्यो खरको छानो चुइँदो हो, छाउन ढिलो भइसक्यो खरको छानो चुइँदो हो। रिमझिम रिमझिम पानीले आमाको जिउ भिज्दो हो। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
पक्कै पनि आमा आज आमा छोरीसँगै भएको कारणले होला सायद आमाको विषयमा धेरै गीतहरू गाउनुभयो। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजोका दिनहरू सबै बिर्सेर आगामी दिनहरूलाई सफलतापूर्वक र सफल मान्दै एकदमै खुसी साथ जिन्दगी जिउनु होला भन्न चाहन्छु। सबैजनाले सपोर्ट गरिदिनु होला, सहयोग गरिरहनु पनि भएको छ र जो जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले शुभद्रा दिदीलाई भेटेर अथवा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
दर्शकहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु जसले जुन जुन ठाउँमा बसेर मलाई साथ सपोर्ट दिइरहनु भएको छ। अझै पनि हजुरहरूको साथ सपोर्टको अझै पनि म अपेक्षा गर्दछु। हजुरहरूले गर्दा नै म आज यो ठाउँमा यसरी बर्थडे मनाउन सफल भएँ। बर्थडे मनाउने हैसियत पनि थिएन मेरो। म त बिहान खाएँ बेलुका के खाउँ, बेलुका बल्ल बल्ल छाक टार्यो भने भोलिपल्ट के खाउँ भन्ने अवस्थाको मान्छेलाई, दुवै खुट्टा नभएको मान्छेलाई श्रीमानले पनि लत्याएर हिँडेको अवस्थामा अब काम गर्न पनि गाह्रो हुन्छ होइन। दुवै खुट्टा नभएपछि हिँडडुल गर्न पनि धेरै गाह्रो हुन्छ। यस्तो अवस्थाको मान्छेलाई आज यसरी मिडियाको अगाडि आएर बोल्न सक्ने गराइदिनु भयो। उहाँहरू सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी अनलाइन तुफानको मधु भाइ लगायत मेरो इन्टरभ्यू लिनुभएको सम्पूर्ण मिडियाकर्मीलाई चाहिँ एकमुष्ट रूपमा भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज आमा छोरीको राम्रै भलाकुसारी पनि भयो, दुःख सुखका कुराहरू पनि भए। सुखका कुरा त धेरै भएनन् हामीसँग, विशेष गरी दुःखै दुःख भएका कारणले गर्दाखेरि पनि आमाको आँखाहरू प्रायः धेरै ओभाउन सकिरहेको अवस्था छैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
बाबुहरू पनि सबैजनालाई धन्यवाद दिन्छु, धन्यवाद।
पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु होला, धेरै धेरै धन्यवाद।